सवै मनः कृष्ण पदारविन्दयोर वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरेर्मन्दिन वार्जन दिशो श्रुतिं चकार च्युत सत्कथोदय। बुवा आमाको सेवा गर्नु पनि सामान्य कुरा हो प्रभु प्रेमीहरू। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भने शास्त्रले आमा बुवाको सेवा नै पर्यो अंशभन्दामा अरू केही परेन। तर त्यसलाई छोराले परवाह गर्नु भएन, दुखी हुनु भएन, जे न तेन त्यसलाई गुजारा चलाउनु भयो। बुवा आमाको मृत्यु भयो। अब कसलाई बुवा आमा मान्ने? त तिनै भगवानलाई बुवा आमा मान्ने। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हे भगवान, हजुर नै अब आमा बुवा हुनुहुन्छ। र यिनैका सन्तान नाभाग, तिनै नाभागका छोराको नाम थियो अम्बरीश। प्रभु प्रेमीहरू, एक वर्ष उहाँले एकादशीको व्रत पालना गरेर द्वादशी पारायण गर्नका निम्ति दुर्वासा ऋषिलाई बोलाउनु भयो। तर मुहूर्त निस्किन लागेकोले गर्दाखेरि ऋषि गुरुहरूले भन्नुभयो, राजन तपाईँले शालिग्रामको एक थोपा जल र एक पत्ता तुलसी ग्रहण गर्नुहोस्, पारायणको मुहूर्त निक्लिन लागेको छ, तपाईँले पारायणको फल प्राप्ति गर्नुहुन्छ। दुर्वासा ऋषि स्नान गरेर आउँदाखेरि त यहाँ अम्बरीशले आफ्ना गुरुहरूले दिएको वचन अनुसार त्यो पान गर्नुभयो, शालिग्रामको एक थोपा जल र एउटा तुलसी पत्र। दुर्वासा ऋषि आएर भन्नुहुन्छ, राजन तपाईँले त केही खानुभएको छैन होइन? तर ढाँट्नुहुन्न थियो उहाँले, महाराज मैले त खाएँ। खाएँ? कसरी खाएँ? जो पाहुना बोलाएको छ ऋषिलाई अनि आफै खाएर अगाएर डकारेर बसिया छ, यस्तो हुन सक्छ? म आउनुभन्दा मैले खानुभन्दा पहिले नै खाइस् त होइन? ऋषिलाई एकदम रिस उठ्यो। तर के खाएँ भन्ने त यो उहाँले सोध्नु नि भएन। त्यो भन्ने मान्छेले पनि मैले एउटा पत्ता तुलसी र एक थोपा शालिग्रामको जल चाहिँ मैले लिएँ खाएँ भन्नु पर्थ्यो। अब उहाँले पनि खाइस् भनेर सोध्नुभयो, उहाँले पनि साँचो कुरा भन्नुभयो खाएँ भनेर। अब उहाँले पनि साँच्चै नै साँच्चै यसले त भातै खाएछ भन्ने भयो पाहुनालाई बोलाएर। अनि रिस उठ्यो। रिस उठिसकेपछि उहाँको एकदम कपाल चिलाउन थाल्यो। कपालबाट उहाँले रौँ टाउका शिरबाट निकालेर भुइँमा पछार्दा कृत्या नाम गरेकी राक्षसी आगोको ज्वाला, किनभने दुर्वाको रस पान गरेर जसले साधना गर्नुभएको थियो तिनै ऋषिको नाम थियो दुर्वासा। यी दुर्वासा ऋषिहरूका जति पनि रिस उठ्ने ऋषिहरू थिए ती ऋषिहरू मध्येका यी अध्यक्ष थिए स्वयं। त्यति धेरै रिस थियो दुर्वासा ऋषिको। दुर्वासा ऋषिको अगाडि कोही पनि टिक्न सक्दैन थियो, जस्तो सुकै पनि। अब यहाँ अम्बरीश त पर्नुभयो फेला। अनि दुर्वासा ऋषिले कृत्या नाम गरेकी राक्षसी उत्पन्न गरेर भन्नुभयो, जाऊ तिमी त्यो अपराधीलाई जलाऊ। अम्बरीश राजाको नजिकमा त्यो राक्षसी ज्वालामय रूप लिएर आउन त लागेका थिए, तर भगवान विष्णु नारायणको सुदर्शन चक्रले प्राण रक्षा गर्नुभयो। अम्बरीश राजाको प्राण रक्षा गर्नुभयो, त्यो राक्षसीको उद्धार गर्नुभयो। दुर्वासा ऋषिको पछि पछि सुदर्शन चक्र, अगाडि अगाडि ऋषि दौडिन लाग्नुभयो, कैलाश जानुभयो। शिवले भन्नुभयो, कहाँ बाटो बिर्याएर तपाईँ यहाँ आउनुभयो? तपाईँ कहाँ विष्णुलोक जानुपर्नेमा यो कैलाश मेरो चक्रै होइन, सुदर्शन चक्र मेरो भए पो अनि म बाटोमा आउँदाखेरि तपाईँलाई म समाधान गर्थेँ, तर मेरो चक्रै होइन, तपाईँ विष्णुलोक जानुहोस्। दुर्वासा ऋषि विष्णुलोक जानुपर्ने, यताबाट ब्रह्मलोक उताबाट विष्णुलोक, कता जाउँ, यता हो कि उता हो? मान्छे धेरै त्यो आत्तियो भने हतार परेको बेला आत्तिन्छ नि, प्राण पनि बचाउनु छ सुदर्शन चक्रको तापले, तातोले, त्यो अग्निले। अब यता जाउँ कि उता जाउँ गर्दा गर्दै ऊ ब्रह्मलोकतिर लाग्नु भएछ। दुर्वासा ऋषि ब्रह्माजीले भन्नुभयो, हे ऋषि तपाईँ बाटो बिराएर यहाँ आउनुभयो, तपाईँ सिधै विष्णुलोक जानुहोस्। अब विष्णुको चक्र हो, म सामना गर्न सक्दिनँ।
त्यहाँबाट फेरि विष्णुलोक जानुभयो। प्रभु सुदर्शन चक्रलाई शान्त गर्नुहोस्। भगवानले भन्नुभयो सुदर्शन चक्र शान्त गर्ने मेरो हिम्मत पनि छैन भन्नुभयो। अनि तपाईँको आफ्नै सुदर्शन चक्र, तपाईँको हिम्मत नहुने के कुरा गर्नुहुन्छ प्रभु? भगवानले भन्नुभयो म पनि स्वतन्त्र छुइनँ, म पनि परतन्त्र छु, के गर्नु? अहं भक्त पराधीन यस्वतन्त्र इव द्विज। हे दुर्वासा ऋषि, म पनि परतन्त्री छु, कसैको अधीनमा बाँधिएको छु, मेरो अधीनमा मेरा भक्तहरू बाँधिँदैनन् भने म पनि भक्तको अधीनमा बाँधिएको छु। त्यो भएकोले गर्दाखेरि सुदर्शन चक्रलाई शान्त गर्ने क्षमता मेरो छैन। हुन त मेरै आयुध, मेरै हात हतियार सुदर्शन चक्र हुन्, तर पनि मेरो बसको कुरो छैन। जसबाट, जुन कारणबाट, जुन निमित्तबाट, जुन उद्देश्यले सुदर्शन चक्र प्रकट भएका छन् भने त्यही उद्देश्य, त्यही निमित्त, त्यही कारणमा तपाईँ जानुभयो भने त्यही अम्बरीशले केही समाधान गर्न सक्नुहुन्छ मेरो भक्तले, नभए मेरो बसको कुरो छैन, म पनि परतन्त्री छु। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ते तत्र तिष्ठामि नारद। भगवान नारदजीलाई भन्नुहुन्छ कि हे नारद, जहाँ मेरा भक्तहरू रहन्छन्, जहाँ मेरो भक्ति हुन्छ, जहाँ भक्तहरूले मेरो भजन गर्दछन्, गान गर्दछन्, मेरो नाम महिमा भने म त्यहीँ गएर बस्छु भनेर भगवान भन्नुहुन्छ। त्यही प्रसङ्ग यहाँ दुर्वासाजीलाई दोहोऱ्याउनु भयो। दुर्वासा सिधै अम्बरीश राजाको दरबारमा आउँदाखेरि एक वर्ष भइसकेको थियो। प्रभु प्रेमीहरू, बाहिर दरबारको ढोका बाहिर जुन अवस्थामा उहाँ उभिनु भएको थियो त्यही अवस्थामा उभिरहनु भएको छ। कति बेला ऋषि आउनुहुन्छ र भोजन गराउन पाउनेछु, मैले भोजन गराउने छु, अतिथि सत्कार गर्नेछु, त्यो मनसाय भयो। ऋषि दुर्वासा दौडेर आउनुभयो र भन्नुभयो, राजन सुदर्शन चक्र शान्त गर्नुहोस्, मलाई एकदम अप्ठ्यारो परेको छ, सुदर्शन चक्रले मलाई जलाएर मार्न खोजिया छन्, शान्त गर्नुहोस्, तपाईँबाट शान्त हुने रहेछ भनेर भन्दाखेरि अम्बरीशले हात जोड्नुभयो, हे सुदर्शन चक्र, मेरो हजुरबादेखि भगवान श्रीकृष्णको यदि पूजा र मेरो हजुरबादेखि सत्य साँचो बोल्ने बानी बसेको छ र हाम्रो सत्यलाई हामीहरूले छोडेका छैनौँ भने सुदर्शन चक्र शान्त हुनुहोला भन्नासाथ सुदर्शन चक्र शान्त हुनुभयो। दुर्वासा ऋषि आश्चर्यमा पर्नुभयो, ओहो अहो अनन्त दासानां महत्वं दृष्टमद्य मे कृतागसोपि यत राजन् मंगलानि समीहसे दुष्करः को नु साधूनां दुस्त्यजो वा महात्मनां यै संगृहीतो भगवान् सात्वता ऋषभो हरिः। यन्नाम श्रुतिमात्रेण पुमान् भवति निर्मलः तस्य तीर्थ पदः किं वा दासानाम् अवशिष्यते। दुर्वासा ऋषि भन्नुहुन्छ, आज बल्ल मलाई थाहा भयो कि भगवान अनन्त भगवान नारायण विष्णुका दास भक्तहरूको महिमा महत्व कति हुँदो रहेछ भनेर। अहो अनन्त, अहो भनेको आश्चर्यको कुरा छ। अहो अनन्त दासानां महत्वं दृष्ट मध्यमे अद्य महत्व अनन्त दासानां महत्वं मे दृष्टः। आज मैले भगवान श्री हरिको दास विष्णुका दास भक्तहरूको महिमा महत्व मैले आज बल्ल देखेँ। कि कृतागसोपे यत राजन मंगलानि समीहसे। तर मैले राजालाई मार्नका निम्ति कृत्या नाम गरेकी राक्षसी उत्पन्न गरेर पठाएँ, त्यसको बदलामा राजाले मलाई के दिनुभयो भने मेरो भलाइको कामना गर्नुभयो।
हुन त हामीहरूले के विचार गर्छौँ भने कसैले आफूलाई हामीहरूलाई पिट्दैछ भने हाम्रो मन चाहे के हुन्छ भने उसलाई पनि पिटौँ। तर यहाँ उल्टो भयो। दुर्वासा ऋषिले राक्षसी उत्पन्न गरेर मार्न पठाउनु भयो राजालाई। राजाले बदलामा के दिनुभयो? दुर्वासा ऋषिको कल्याणै गर्नुभयो, जय होस् भन्नुभयो, कल्याण, प्राण बचाउने काम गर्नुभयो। बुझ्नुभयो होइन? एउटाले मार्न चाह्यो, अर्कोले बचाउन चाह्यो। त्यो भक्तको लक्षण हो। कृतागसोपे यत्राजन मंगलानि समीहसे। भक्तवत्सल भगवानको भन्न खोजेको कुरा के हो भने दुष्कर को नु साधो नाम दुस्त्यजो वा महात्मनाम। दुष्कर भनेको कर्तुम नसक्यते यत् तत् दुष्कर, गर्न नसकिने, गर्न नसक्ने कुरा साधुहरूका निम्ति के छ र? साधयन्ती परकार्याणि इति साधु। अरूको चाहिँ पुरा गर्नतिर जो लागिरहन्छ, आफ्नो चाहिँ बिग्रिएको छ, भत्किएको छ, त्यतातिर चाहिँ ध्यान छैन, दिमाग छैन, तर अरूको भलाइतिर, अरूको उन्नतितिर, अरूको कुनै प्रगतितिर जो लागिरहन्छ नित्य निरन्तर भने त्यसलाई साधु भनिन्छ। दुष्कर को नु साधु नाम, साधुहरूका निम्ति दुष्कर भनेको गर्न नसक्ने काम के छ र? जस्तो सुकै पनि साधुले गर्न सक्छन्। र महात्माहरूका निम्ति दुस्त्यजो वा महात्मनाम, दुस्त्यज भनेको त्याग गर्न नसक्ने कुरा के छ र महात्माहरूका निम्ति, महापुरुषहरूका निम्ति? जसको आत्मा महान छ भने त्यो व्यक्तिका निम्ति त्याग गर्न नसक्ने विषय कुरा के हुन्छ र? जस्तो सुकै पनि ठुलोभन्दा ठुलो त्याग गरेर देखाउँछन् तिनीहरूले। महानभन्दा महान कार्य गर्ने क्षमता राख्ने हुन्छन् साधुहरू भने त्याग गर्न जस्तो सुकै विषय कुरा पनि त्याग गर्न सहज हुन्छन्, सरल बन्दछन्, त्याग गर्न सजिलो हुन्छ महात्माहरूका निम्ति। त्यसै कारणले गर्दाखेरि जो भगवानको चरण र स्वयं भगवानलाई जसले ग्रहण गरेको छ, समाएको छ, पाएको छ भने अब त्यसका निम्ति त्याग गर्न नसक्ने कुरा के हुन्छ र गर्न नसक्ने काम के हुन्छ र? जस्तो सुकै पनि काम कार्यलाई उनीहरू गर्दछन् र जस्तो सुकै पनि त्याग गर्दछन्। यन्नाम श्रुतिमात्रेण पुमान् भवति निर्मलः तस्य तीर्थ पदः किं वा दासानाम् अवशिष्यते। यन्नाम श्रुतिमात्रेण, श्रुतिमात्रेण भन्नाले सुन्नाले मात्रै पनि, यी कानले सुन्नाले मात्रै पनि, श्रुतिमात्रेण यन्नाम जुन नाम भगवानको नाम चाहिँ सुन्नाले मात्रै पनि पुमान भनेको मान्छे व्यक्ति भवति निर्मलः स्वच्छ पवित्र बन्दछ भने तस्य तीर्थ पदः किं वा दासानाम अवशिष्यते। अब भगवान दासानाम भनेको भक्तानाम, भगवत भक्तानाम, भगवानका भक्तहरूका निम्ति जो भक्तले स्वयं भगवानको चरण पाऊ, हिजो वामन अवतारमा हामीहरूले श्रवण गरेको भगवान वामनको बुढी औँला ब्रह्मलोक ब्रह्माजीले कमण्डलुको जलले प्रक्षालन गर्नुभयो, नदीहरू तीन धार भए, पृथ्वी तलमा स्वच्छ पवित्र निर्मल बनाउनका निम्ति आउनुभयो भागीरथी नामले, स्वर्गमा बग्नुभयो मन्दाकिनीको नामले, पृथ्वीभन्दा मुनिका लोकलाई पवित्र गरिरहनु भएको छ भोगवती नामले। गङ्गा तीन भए र जुन भगवानको चरण पाउबाट गङ्गा निक्लेकी छन् भने स्वयं त्यही पाउलाई जसले समाएको छ जुन भक्तले भने अब त्यसका निम्ति बाँकी अरू कार्य गर्नुपर्ने के रहन्छ र? सबै त्यसले गरियो, सबै पायो कार्य। यन्नाम श्रुतिमात्रेण पुमान् भवति निर्मलः तस्य तीर्थपदः किं वा दासानाम् अवशिष्यते। दुर्वासा ऋषिले भगवानका भक्त अम्बरीश राजाको प्रशंसा गर्नुभयो। आज बल्ल मलाई थाहा भयो। अम्बरीशले भन्नुभयो, महाराज, हे ऋषि, हजुर भोकाउनु भयो, मैले केही दरबारमा खुवाउनका लागि बोलाएको, अतिथि सत्कार गर्न बोलाएको, हजुरले धेरै दुःख पाउनुभयो, क्षमा गर्नुहोला। हेर्नु त उल्टो, उसले मार्न पठाएको थियो, मार्न लागेको थियो, ऊ चाहिँ त्यसरी क्षमा आफू माग्ने।
दरबारमा लिएर जानुभयो। कसैले पनि खाएका थिएनन्, रानीहरूले, राजकुमार राजकुमारीहरूले। जब ऋषिले भोजन गर्नुभयो, भोजन गरिसकेपछि ऋषिको विदाई गर्नुभयो राजाले। विदाई गरिसकेपछि ऋषिको जुठो सबै रानीहरूलाई बोलाउनु भयो, राजकुमार राजकुमारी सबैलाई बोलाउनु भयो। ऋषि प्रसाद हो, यो पनि अलिकति मिसाएर खाओ तिमीहरू भनेर राजाले त्यो पनि ऋषिको प्रसाद सबैतिर दिनुभयो र आफूले पनि ग्रहण गर्नुभयो र मनमा नै सम्झिनु भयो, यत्रो जो कार्य भयो यो त सबै भगवानले गराउनु भयो, मलाई निमित्त बनाएर आज ऋषि धेरै दुखी हुनुभयो मबाट भनेर अम्बरीश उल्टै आफूलाई पछुतो सामान्य सम्झिरहनु भएको छ। हुन त हामीहरू थियौँ भने कति हामीहरू शक्तिशाली रहेछौँ होइन, जस कारणले गर्दा ऋषिले दुःख पाउनु पर्यो, हाम्रो शक्तिले गर्दा भन्थ्यौँ हामीहरू। तर उहाँले भन्नुभयो मेरो केही पनि शक्ति होइन, सबै भगवानको, भगवानले यही गर्न चाहनुभयो, यही गराउनु भयो, कति दुखी हुनुभयो होला ऋषि भनेर राजा अम्बरीश भन्नुहुन्छ। यिनैका सन्तानहरूलाई राजपाट प्रदान गरेर अम्बरीश भगवानकै भक्तिमा वनमा जानुभयो र धाम प्राप्त गर्नुभयो। राम राम भन्दाखेरि हेर्नु त, रा भन्नाले भित्र पेटमा रहेको हावा बाहिर निक्लिन्छ, मुख खुल्छ। रा शब्दले, रा अक्षरले मुख खुल्छ। म भन्यो भने मुख बन्द हुन्छ। त्यो मुख खुल्ने र बन्द हुने किन भएको होला त भने भित्र रहेको जति हावा विकार हो पेटभित्र गुम्सिएर बसिया हुन्छ, खराब हावा। अनि कोही कोही मान्छे मतलबै हुँदैन, ठुलो मान्छे हो कि सानो मान्छे हो कि, कसको अगाडि छु कसको पछाडि छु, के छु, कसरी हिँड्दैछु कसरी बस्दैछु भन्ने मान्छेलाई ख्याल हुँदैन धेरैजनालाई। हेर्नु है, त्यो हामीहरूले ख्याल गर्नुपर्ने हुन्छ। कसैलाई पिठ्यौँ पछाडि फर्काएर बस्नु नि हुँदैन, ठुलो मान्छे पिठ्यौँ फर्काएर बस्नु हुँदैन। ठुलो मान्छेको अगाडिबाट हिँड्दाखेरि ए लमक लमक हिँडिया छ, त्यसरी पाइँदैन। हातलाई निहुर्याउनु पर्छ, जिउलाई निहुर्याउनु पर्छ, अनुशासन हो त्यो भनेको। केही निहुर्याएर केही होचो हुँदै हिँड्नुपर्छ। ठुलो मान्छेको अगाडि सिधै एकदम आफूले नै अनुहार फर्काएर उसैको अगाडि त्यो अनुहारमा चाहिँ थुक परोस् भनेर पटटटट बोलिया छ, के के हो के के हो कुराकानी, कहाँ कहाँका कुराहरू ल्याएको छ, थुकै थुक उसको अनुहारभरि। बिचराले अब मलाई थुक परो भनेर भन्नु पनि मिलेन, के गर्नु? त्यसरी पनि कोही मान्छेहरू बोल्छ, त्यसरी बोल्न पाइँदैन। के हात राख्नुपर्ने हुन्छ, के साइड लगाउनु पर्छ, छेउतिर लगाउनु पर्छ अनुहारलाई, त्यसरी बोल्नुपर्छ ठुलो मान्छेसँग बोल्दा। अनि पछाडि पिठ्यौँ फर्काएर बसेर ठुलो मान्छे उता बसिरहेको छ, यता पिठ्यौँ फर्का, त्यसरी पनि पाइँदैन। धेरै कुराहरू छन् हामीहरूले सिक्नुपर्ने प्रभु प्रेमीहरू। खाना पकाउँछौँ, त्यहाँ बोल्या बोल्या गर्छौँ, थुक सबै त्यहीँ पर्या हुन्छ, त्यही ल्याएर चाहिँ महाजनलाई दिन्छौँ हामीहरू, ओहो लिनुहोस् यो भनेर सत्कार गरेको। थुकै थुक लगेर दियो अनि त्यही सत्कार हो, ल लिनुहोस् यो, हजुर लिनुहोस् यो, अतिथि देवो भव, अतिथिलाई देवता मानेको छ, त्यसै कारणले हजुर अतिथि देवता समान हुनुहुन्छ, लिनुहोस् भनौँ, तर थुकै थुक सबै। त्यसैले त्यसको लागि पनि हामीहरूले विचार गर्नुपर्ने हुन्छ। दुध उम्लेर आउँछ, फुकी फु गरो, त्यो उम्लेको दुधलाई तल झार्ने काम हुन्छ फुकेर, त्यो फुक्दाखेरि थुक जति सबै त्यो दुधमा पर्छ। नारायण हरि, अब के गर्ने? त्यसो नगरी पनि भएन, चलनै त्यस्तो छ। फुकी फु गरो, उम्लेर बाहिर निक्लिन आँटेको दुधलाई चाहिँ तल झार्ने, फेरि भाँडोभित्र राख्ने काम गर्छौँ हामीहरू। फुकी फु गरो, त्यसरी पाइँदैन, फुक्न पाइँदैन, किनभने त्यो फुकेपछि त्यो दुधमा थुक पनि पर्छ, त्यो थुक परेको थाहा हुँदैन हामीलाई। भक्तवत्सल भगवानको यी मसिना मसिना कुराहरू हिँड्दाखेरि किराहरू बाटोमा हुन्छन्, हामीहरूले तिनीहरूको परवाह नगरिकन हिँड्छौँ। तिनीहरूलाई पनि त हामीहरूले परवाह गर्नुपर्छ, मतलब गर्नुपर्ने हुन्छ, जीवात्माहरू भए। र यस कारणले गर्दाखेरि हामीहरूले हिँड्दा होस्, चाहे बस्दा होस्, चाहे खाँदा होस्, खाँदाखेरि पनि कसैको बानी के हुन्छ भने सुरुप सुरुप पारेर ऊ परको मान्छे, ढोकाभन्दा बाहिरको मान्छेले सुन्छ भित्र खाएको, त्यसरी खानु हुँदैन। सुरुप कि सुरुप पार्नु हुँदैन, खाना बिस्तारो खानुपर्छ। अनि कोही कोही मान्छे हिँड्दाखेरि पनि खुट्टा बजाउँदै टक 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 यहाँबाट झ्याल ढोका लगायो भने डङ आवाज आउँछ। झ्यालको ढोकाको त्यस्तै बाजामा पनि त्यस्तै आवाज आउँछ है, ध्यान दिनु होला। झ्याल लगायो डङ आवाज आयो, खै कलाकारले त्यो भन्न साथ थाहा पाउनु पर्ने हो। ढोका लगायो बजाउँदै ड्याङ, ढोका पनि त्यस्तै झ्याल पनि त्यसै बजायो। हेर्नु हिँड्दाखेरि नै टक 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 टक, पाइला पाइला पाइला, खुट्टाको पाइला, किबोर्डबाट आउँछ नि त्यो किबोर्डबाट टक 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 खुट्टाको हेर्नु।
भक्तवत्सल भगवानको। त्यस्तो भयो भने हाम्रो घर गृहस्थी चल्न गाह्रो पर्छ। लक्ष्मी माता कहिले बस्नुहुन्न घरमा, अशान्ति मात्रै हुन्छ, शान्ति हुँदैन। र सह हुनुपर्नेमा असह हुन्छ, अलक्षिण हुन्छ। सह नहुनु नै अलक्षिण हुनु हो। साँझको समयमा कहिले पनि बढार्नु हुँदैन, किनभने त्यति बेला लक्ष्मी माता हाम्रो घरभित्र पस्न खोज्नुहुन्छ मूल ढोकाबाट। साँझको समयमा बत्ती बाल्नुपर्छ, साँझभन्दा पहिले नै बढारिसक्नुपर्छ र कसिङ्गर फोहोर जुठा भाँडाहरू साँझको समयमा देखाउनु हुँदैन। ढोकाको अगाडि खाली भाँडाकुँडाहरू राख्नु हुँदैन। जो ढोकाबाट हामीहरू मूल ढोकाबाट भित्र पस्छौँ भने खाली भाँडाकुँडाहरू हुनु हुँदैन। त्यहाँ कुचोहरू केही देखिनु भएन, नराम्रा फोहोर चिजहरू देखिनु भएन, धुनी लुगाहरू देखिनु भएन, खाली भाँडाहरू देखिनु भएन र हाम्रो घरमा नचल्ने मसिनहरू पनि राख्नु भएन, त्यसलाई या छोपेर राख्नु पर्यो। घडीहरू छन् भने पनि या बिग्रेका छन् भने बन्द, तिनीहरूलाई कतै कुनामा थन्क्याएर राख्नु पर्यो, झोलामा बन्द गरेर देखाउनु भएन। यस्तो तरिकाले हामीहरूले पालना गर्यौँ। साँझको समयमा नखाने, साँझको समयमा नसुत्ने, साँझको समयमा गर्भ नरहने र साँझको समयमा ननिदाउने, साँझको समयमा झगडा नगर्ने, साँझको समय बत्ती बाल्नाले लक्ष्मी माता घरभित्र पस्नुहुन्छ। र त्यति बेलै भगवान शिवका गणहरू पनि सबैको घर घरमा जानुहुन्छ भने जसले नराम्रो काम गरिरहेको छ त्यसलाई जय होस् तेरो, यस्तै कुरा यस्तै होस् भनेर आशीर्वाद दिनुहुन्छ। जो जो भइरहेको छ काम त्यस्तै होस् भन्नुहुन्छ, नराम्रो काम। अनि साँझको समयमा बढार्यौँ भने हाम्रो घरमा चाहिँ कुनै पाहुना आउँदैछन्, अनि यहाँबाट हामीहरूले कसिङ्गर फोहोरको धुलो चाहिँ त्यो पाहुनाको नाकतिर लिएर गयौँ भने, आँखातिर पर्यो भने त्यो पाहुना खुसी भएर ओहो साह्रै मेरो राम्रो स्वागत भयो घरमा भनेर पाहुना खुसी भएर आशीर्वाद दिन्छ, होइन? दिँदैन, रिसाउँछ। त साँझको समयमा आउने पाहुना भने लक्ष्मी हो। त्यति बेला हामीहरूले बढार्यौँ भने त्यो कसिङ्गर फोहोर उसको नाकतिर जान्छ, आँखातिर जान्छ लक्ष्मीजीको। त्यो भएकोले गर्दाखेरि त्यता त्यतै जानुहुन्छ। ए यिनीहरू बढाइरहेका छन्, यिनीहरू झगडा गरिरहेका छन्, फोहोर गरिरहेका छन्, सुतिरहेका छन्, खाइरहेका छन्, म यहाँ पस्दिनँ भन्नुहुन्छ। साँझको समयमा चाहिँ एकछिन भए पनि बत्ती बालेर भगवानको नाम सङ्कीर्तन गर्ने या मनमा नै भगवानको नाम जप गर्ने साँझको समयमा। यसबाट के हुन्छ भने हामीहरूलाई शक्ति प्राप्त हुन्छ र सह प्राप्त हुन्छ, धन प्राप्ति हुन्छ। हामीहरूले पैसा कति छ हामीहरूसँग, कति खर्च गर्यौँ, सह बस्यो भने त्यो पैसा खर्च गरेको हामीहरूलाई ओहो सकिनु पर्ने अझै सकिया रहन्छ पैसा जस्तो हुन्छ लक्ष्मी बस्नुभयो भने। तर अलक्षिण बस्यो भने हिजो अस्ति ब्याङ्कबाट ल्याएको अहिले पैसै छैन, कुन कुन विषयमा कहाँ कहाँ खर्च गरेँ भन्ने मलाई थाहा छैन, ए, तिमीले के खर्च गर्यो भने उसले उसलाई सोध्ने, उसले उसलाई सोध्ने, पैसा यता न उता गर्दाखेरि कहाँ गयो गयो थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई हामीहरूले ख्याल गरेर चल्यौँ भने हाम्रो घर गृहस्थी व्यवहार महान बन्दछ। प्रभु प्रेमीहरू, हिँड्दाखेरि बिस्तारो हिँड्नुपर्छ र भर्सक हामीहरूले फुलबारीमा लगाएको फुलहरू टिप्नु हुँदैन। त्यो फुल टिप्नका निम्ति होइन, भगवान्लाई चढाउनु त चढाउनु पर्छ, तर एउटा दुईटा फुल भगवान्लाई अर्पण गर्ने बडो प्रेमले, अरू चाहिँ फुलबारीमा सजाएर राख्ने, त्यो सजाउनका निम्ति हो। फुलबारीको सजाउनु, त्यो फुलले पनि त फुल्नुपर्ने हुन्छ, फुलले पनि फुल्ने अधिकार छ, उसले पनि बास्ना छर्ने अधिकार छ। त्यो भएकोले गर्दाखेरि प्रभु प्रेमीहरू, त्यो फुलको कोपिला भन्नु नै हाम्रो जिन्दगी हो। क्षणभङ्गुर जीवन की कलिका, कल प्रातको जान खिले न खिले, मलयाचल के सोच शीतल, मन्द सुमन्द समीर मिले न मिले, कहले हरिनाम हरि रसना, फिर अंत समय मेहली न हिले। क्षणभङ्गुर जीवन की कलिका, कल प्रातको जाने खिले न खिले। कलिका भनेको कोपिला, यो क्षणभङ्गुर जिन्दगीको कोपिला हौँ हामीहरू प्रभु प्रेमीहरू। राति फुलबारीको फुल्न लागेको कोपिलालाई राति नै किरा आएर काट्दियो भने भोलिपल्टको बिहान सूर्योदय, सूर्यको उज्यालो यसले देख्न पाउने छैन र फुल्न पनि पाउने छैन, फक्रिन पनि पाउने छैन। यो किराले काटेपछि ओइलिएर झर्न सिवाय अरू केही काम हुँदैन यो फुलको कोपिलाको। प्रभु प्रेमीहरू, शिरीष पुष्पम न पुनः पततृण, जसरी शिरीषको फूल भमरा आएर ठुङ्छ भने त्यो ओइलिएर भुइँमा झर्छ, फेरि फुल्दैन, फेरि फक्रिँदैन। त्यस्तै हाम्रो जिन्दगी पनि छ। जो मलयाचल पहाडबाट आउने जो हावा हो, सुगन्धित हावा, त्यो हावाले हाम्रो जिन्दगीलाई कसरी सुगन्धित बनाउन सक्छ र कि जब कोपिलामै हामीहरू ओइलिएर झर्यौँ भने, कोपिलामै हाम्रो गति समाप्त भयो भने, कोपिलामै महायात्रा समाप्त भयो भने, त्यसै कारणले गर्दाखेरि यो जिन्दगीलाई क्षणभङ्गुर मानिएको छ प्रभु प्रेमीहरू। 83,99,999 जन्मसम्म त हामीहरूले अन्य नै भोग विलासमा पशुहरू, जनावरहरू, पन्छीहरू भनेर हामीहरूले बितायौँ। मनुष्य जन्म दिएर भगवानले 84 लाख अन्तिम जन्म दिएर प्रभुले जेलको ढोका खोलिदिने काम गर्नुभयो। जेलको ढोका भनेको मनुष्य जन्म हो प्रभु प्रेमीहरू। मनुष्य जन्म दिएर भगवानले कृपा वर्षाउनु भएको छ भने फेरि जेलभित्रै पस्ने हो कि 83,99,999 जन्मतिर या मनुष्य जन्मबाट परम गति प्राप्ति गर्ने हो? त्यो काम त हाम्रो हातमा छ प्रभु प्रेमीहरू, त्यो जिम्मेवारी हाम्रो काँधमा छ। अब हामीहरूले कस्तो कर्म गर्छौँ त्यही अनुसार पछि गएर हामीहरूले भोग्नुपर्ने हुन्छ। भक्तवत्सल भगवानको 83,99,999 जन्म त हामीहरूले केवल सुतेर बितायौँ प्रभु प्रेमीहरू। यो जागृत हुने जन्म हो मनुष्य जन्म, यसलाई जागृत जन्म भन्छ। एकदम सजग हुनुपर्ने हुन्छ, बेहोसी होइन, होस हुनुपर्ने हुन्छ हामीहरूलाई 24 घन्टा। मैले कसैलाई गाली गरेँ कि, कसैलाई पिटेँ कि, कसैलाई दुःख दिएँ कि, कसैलाई मैले अपराध गरेँ कि, त्यो बोध हुनुपर्ने, त्यो ज्ञान हुनुपर्छ यो मनुष्य जन्ममा। त्यो ज्ञान भएन भने हाम्रो मनुष्य जन्म हुँदैन। फेरि त्यही 83,99,999 जन्म जस्तै जन्म या पशु जस्तै जन्म हुन्छ। उठ जाग मुसाफिर भोर भए, अब रैन कहाँ जो सोवत है, जो सोवत है सो जागत है, सो पावत है। उठ जाग मुसाफिर, मुसाफिर भनेको यो उर्दू शब्द हो प्रभु प्रेमीहरू, यात्री भनेको, बटुवा भनेको, हामीहरूलाई उठाउँ भनेको। जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, त्यसैको भावमा लेखिएको कविता हो यो। घोर निद अवता परित्याग, भो भयो अति सुत्यो अब जाग। के गर्ने त? जागृत हुने अवस्था हो। मान्छे हो उठलो बिहानी पख भो, ताराहरू गइसके, मान्छेलाई चुसेर मान्छे यहाँ साँडे सरे भइसके। मान्छे हो उठलो बिहान पख भो, ताराहरू गइसके, मान्छेलाई चुसेर मान्छे यहाँ साँडे सरी भइसके। एकजना व्यक्तिले अर्को व्यक्तिलाई अपराध गर्दछ, दुःख दिन्छ भने एउटा दुःखी हुन्छ, एउटा सुखी बन्छ, त्यही मनुष्य मान्छेलाई दुःख दिएर। र यस कारणले गर्दाखेरि प्रभु प्रेमीहरू, हाम्रो 83,99,999 जन्ममा हामीहरूले केवल कर्म गरेर भोग विलासमा मात्रै हाम्रो जन्म व्यतीत भयो। अब मनुष्य जन्ममा केही कुनै सार्थक कर्म गर्नुपर्ने हुन्छ। भक्तवत्सल भगवानको।